अहिले भेरीमा हामीले बिहानको 8 बजेदेखि नै डायलिसिस सेवा सञ्चालनमा ल्याएका छौँ। कोही बिरामी इमर्जेन्सी आउनुहुन्छ भने पनि हामीले त्यसलाई गर्छौँ, रात बिरात पनि गाह्रो छ भने हामीले गर्नुपर्छ। त्यसका लागि हामीले नर्सहरू ड्युटीमा खटाएका हुन्छौँ र बिहान 8 बजेदेखि लिएर साँझको 11 बजीसम्म हाम्रो डायलिसिस सेवा हुन्छ र रातिको समयमा हाम्रो सबै भनौँ न आरओ मसिनहरू र डायलिसिस मसिनलाई हामीले रेस्टमा राख्नुपर्छ 2-4 घन्टाको लागि। अहिले हामीले नियमित रूपमा 6वटा मसिनमा 18 जना बिरामीलाई सेवा दिइराखेका छौँ दैनिक रूपमा, जसमा एक सिफ्टमा 6 जना बिरामी आउनुहुन्छ, उहाँहरू 4 घन्टा मसिनमा बस्नुहुन्छ। हाम्रो मसिनमा भनौँ न जोड्दाखेरि एउटा बिरामी आउट गर्दाखेरि हामीलाई 5 घन्टाको समय लाग्छ। आधा घन्टा हामीले मसिनलाई सफा गर्छौँ र त्यो बिरामी गरिसकेपछि, किनकि डायलिसिस गर्दाखेरि मसिनमा रगत लागेको हुन्छ, त्यसलाई फेरि हामीले वास गरेर अर्को बिरामी जोड्दाखेरि हामीलाई 5 घन्टा लाग्छ एउटा बिरामीको डायलिसिस गर्दाखेरि। र दैनिक रूपमा हामीले 18 जना बिरामीको सेवा दिन्छौँ। त्यो 18 जना बिरामीहरूको नियमित रूपमा डायलिसिस हुन्छ र डायलिसिस गराउने बिरामीहरू हप्तामा 2 पटक गराउनुहुन्छ होइन। कोही बिरामी आइतबार गराउनु भएको छ भने उहाँले बुधबार गराउनुहुन्छ, सोमबार गराउनुहुन्छ, बिहिबार गराउनुहुन्छ, यस्तै गरेर हप्ताको 2 पटक नै गराउनुहुन्छ। अहिले हामीले 54 जनालाई हप्ताको भनौँ न एक हप्तामा हामीले 54 जना बिरामीलाई सेवा दिइरहेका छौँ। त्यसबाहेक हामीलाई इमर्जेन्सी आउने बिरामी पनि हामीले 8-10 जना हप्तामा गरेर 60-65 जनाको हामीले एक हप्तामा सेवा दिन्छौँ। हामीसँग वेटिङको रेसियो अहिले लगभग 34 देखि 35 जना छौँ है। यो मैले अहिले अस्तिको डाटामा हेर्दाखेरि 34 देखि 35 जनाको रेसियो छ, जसमा पाली नै नपाउनु भएको मान्छेहरू नै धेरै छन् र ती 34-35 जनामा कहिले काहीँ कोही बिरामी आएन अथवा बाहिर हाम्रो मसिन खाली भयो भने हामीले त्यस्ता बिरामीलाई पनि पालोमा दिइराखेका छौँ। र अहिले हेर्दाखेरि हामीसँग जनशक्तिको पनि धेरै अभाव छ। हामीसँग ट्रेन स्टाफ नर्सहरू हुनुहुन्न होइन, जसले गर्दाखेरि डाक्टरले अर्डर मात्रै गर्ने हो तर मसिन चलाउने नर्सहरू त्यहाँ हुनु पर्यो। त्यस कारणले हामीसँग अलिक जनशक्ति नै नपुगेको पनि अवस्था छ, मसिनको अभाव छ। ठुलो चुनौती भनेको हामीसँग मसिनको अभाव र जनशक्ति नै अहिले छ।